नमस्ते, केसी सिलाइ बुनाइ युट्युब च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। र मैले आज यो लेडिज क्याप बनाउन कसरी हो म सिकाउन गइरहेको छु र अवश्य पनि हेरिदिनुहुन्छ होला भन्ने आशा गर्छु। र यसमा मैले यो डिजाइन राखेको छु, हेर्नुहोला एकदमै राम्रो छ। र यसमा मैले 5 भाग बनाएको छु है। अनि हजुरहरूले पनि अवश्य बनाउनुहुनेछ र सिक्नुहुनेछ भन्ने आशा गर्दै यो मेरो आज कसरी बनाउने म हजुरहरूलाई सिकाउन गइरहेको छु। साथीहरू, यसमा मैले जम्मा जम्मी 8 घर लिनेछु। यो 3 प्लाईको धागोलाई मैले डबल गरेर बुन्न लागेको छु। यसमा हेर्नुहोला, यसरी गर्ने है। म अब 8 घर थाल्नेछु। यसमा पहिला मैले डोरा बनाउँदैछु, यो रिबन भनौँ होइन, बान्नेवाला टोपी हो, त्यस कारणले मैले यसमा 8 घर रिबन बनाउँदैछु। यस्तै गरेर 8 घर थालेर मैले रिबन बनाउन गइरहेको छु। यसमा हेर्नुहोला, यस्तै गरेर अब यसरी पहिलो घर पनि बुन्ने होइन, अनि धागो पछाडि यो सुल्टो पनि एक घर, धागो अगाडि एक घर उल्टो, धागो पछाडि एक घर सुल्टो, धागो अगाडि एक घर उल्टो र एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो, लास्ट घरलाई पनि यो सुल्टो बुन्ने। यस्तै गरेर एक घर सुल्टो र एक घर उल्टो गर्दै बनाउँदै जाने साथीहरू। यसमा यो है, यसमा हेर्नुहोला सुल्टो देखिएको छ, सुल्टो बुन्ने यसरी एक घर सुल्टो, यो उल्टो देखिएको छ, एक घर उल्टो, यो सुल्टो देखिएको छ, एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो गर्दै बनाउँदै जाने। यस्तै गरेर यो बोर्डर डिजाइन राखेको छु मैले यो डोरीको लागि। यस्तै फेरि पहिलो घर निकाल्ने अनि सुल्टो बुन्ने, एक घर उल्टो बुन्ने, सुल्टो बुन्ने, उल्टो बुन्ने र सुल्टो बुन्ने र एक घर उल्टो बुन्ने अनि सुल्टो बुन्ने। यस्तै गरेर यसरी बनाउने साथीहरू, दुवै साइडबाट त्यस्तै गर्दै बुन्ने। अब मैले हेर्नुहोला यसमा यति बुनेर सकाएको छु साथीहरू, लगभग 7.5 इन्चको अथवा 8 इन्चको बनाउने। तपाईहरुलाई जति बनाउन मन लाग्छ त्यति बनाउनुला, 7.5 8 इन्चको बनाउने हैन यो डोरा। अब हेर्नुहोला यति बनाएपछि यहाँ फेरि घर बढाउने साथीहरू। यसमा हेर्नुहोला, यसमा घर बढाउनु पर्छ है त। मैले यसरी बढाउने छु। यसमा मैले 32 घर बढाएको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यस्तै गरेर 32 घर बढाउने। तपाईहरुले यसमा अथवा यसमा 30 घर मात्रै पनि बढाउन सक्नुहुन्छ है। यो चाहिँ मैले अलिक ठुलो टाउको लागि बनाउँदैछु। हजुरहरूले यसमा 30 घर बनाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। मैले चाहिँ 32 घर बढाउँदैछु। यस्तै गरेर साथीहरू, यस्तै गरेर 32 घर बढाएँ गरेर यताको छेउको 8 घर सहित लिएर 40 घर, टोटल मेरो 40 घर भएको छ। यसरी छेउको घरलाई पनि बुन्ने, सबै घर उल्टो उल्टो बुन्ने, यसरी सबै घर उल्टो उल्टो बनाउँदै जाने।
यसरी उल्टो उल्टो बुन्दै जाने। हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर पनि गरिदिनु होला। यस्तै गरेर सबै घर उल्टो उल्टो बुन्ने। यसरी मैले बढाएको पछि बढाएको घर उल्टो उल्टो बुन्ने र यो चाहिँ 8 घरलाई चाहिँ है यो घरलाई पनि उल्टो बुन्ने र यो 8 घरलाई चाहिँ यसरी जस्तो छ त्यस्तै बुन्ने। सुल्टो छ भने सुल्टो र उल्टो छ भने उल्टो बुन्दै जाने। यसरी सुल्टो र उल्टो, यो पनि सुल्टो, एक घर सुल्टो र एक घर उल्टो गर्दै बुन्दै जाने। यसरी मेरो यसरी सकियो साथीहरू यो लाइनमा। अब यो चाहिँ हेर्नुहोला, यो सुल्टो साइड हो हैन। अब यहाँ हेर्नुहोला यो बोर्डरको भाग हैन, यस्तै बुन्ने, एक घर सुल्टो एक घर उल्टो, एक घर उल्टो, यसरी उल्टो र सुल्टो, फेरि उल्टो अनि सुल्टो गर्दै 8 घरलाई यस्तै बुन्दै जाने हैन। 2 4 6 8 गर्दै यस्तै बुन्दै जाने। र अब मैले यसमा मरिच बुट्टा राख्दैछु साथीहरू। यसरी गरेर धागोलाई यसरी 1 2 घर यसरी उल्टो बुन्ने अनि पछाडिबाट यसरी धागो तान्ने हैन, अनि 2 घर सुल्टो, फेरि धागो अगाडि यस्तै डबल गरेर गर्ने अनि यसरी मात्र बुन्ने उल्टो हैन, अनि पछाडिबाट यसरी तान्ने, फेरि 2 घर सुल्टो, फेरि पनि त्यस्तै गर्ने साथीहरू। दुई घरलाई यसरी बुट्टा बनाउने र दुई घर सुल्टो गर्दै जाने है त। दुई घर सुल्टो, दुई घरलाई यस्तो गरेर उल्टो बुन्ने, धागो पछाडि यस्तै गरेर यसमा पछाडि मैले 2 2 4 6 8 10 12 14 घर राखेको छु हैन। पछाडिको भागमा 14 घर राखेको छु, दुई घर बाँकी रह्यो। यसमा पनि बुट्टा बनाउने फेरि यसरी 14 घर गरेर राखेको छु। अब यो घरलाई पुरै यतातिर हजुरहरूले 12 घर राखेर पनि गर्न सक्नुहुन्छ। जस्तै मैले 32 घर बढाएको छु भने तपाईँले 30 घर बढाएर यताको साइडमा 12 घर राखेर बनाउन सक्नुहुन्छ। यसरी सबै घर उल्टो उल्टो बुन्दै जाने साथीहरू। यो 14 घरलाई चाहिँ उल्टो उल्टो बुन्दै जाने। तपाईँहरूले 12 घर राख्नुहुन्छ भने 12 घरलाई उल्टो उल्टो बुन्दै जाने। अनि यो लास्ट घर छ नि, यो घर चाहिँ नबुन्ने, यत्तिकै राख्ने अनि धागो पछाडि लैजाने अनि यसरी हेर्नु होला, यसरी राख्ने, नबुनिकन गर्ने। अनि यो यसरी नै निकाल्ने फेरि। अब यो घरलाई पनि नबुनिकन निकाल्ने अनि यसरी अब यसरी सबै घर उल्टो उल्टो बुन्दै जाने। यो उल्टो साइड हो है साथीहरू, उल्टो साइडमा सबै घर उल्टो उल्टो बुन्दै जानु होला। यसरी उल्टो उल्टो बुनेपछि है हजुरहरूले सिङ्गल धागोमा पनि बनाउन सक्नुहुन्छ। सिङ्गल धागोमा बनाउँदा अलि धेरै घर थप्नुपर्छ हैन। यसरी यो हेर्नुहोला। अब यो घर पनि उल्टो बुन्ने। अब यो चाहिँ अब जस्तो छ त्यस्तै बुन्ने है त। सुल्टो, एक घर उल्टो, एक घर सुल्टो गर्दै बुन्ने। 8 घरलाई चाहिँ एक घर सुल्टो र एक घर उल्टो गर्दै बुन्दै जानुपर्छ। यसरी लास्ट घरलाई यसरी सुल्टो बुनेपछि म फेरि सुल्टो साइडबाट आएको छु साथीहरू। यो हेर्नुहोला, यसरी निकाल्नुहोला र यो हेर्नुहोला सुल्टो बुन्ने, सुल्टो देखिएको ठाउँमा सुल्टो र उल्टो देखिएको ठाउँमा उल्टो बुन्ने, 8 घरसम्म है त। यसरी। अब यसमा हेर्नुहोला साथीहरू, यसमा मैले अब बुट्टा नबनाउने, यसरी दुई घर सुल्टो सुल्टो बुन्ने है त। अब फेरि यसमा बुट्टा बनाउने है, यसमा चाहिँ बुट्टा नबनाउने, अघि बनाएको थिएँ अघिल्लो लाइनमा, त्यस कारणले अहिले चाहिँ नबनाउने। अब यसमा फेरि बुट्टा बनाउने, यसरी दुई घरलाई सेम त्यही हो बुट्टा बनाउने तरिका। अब दुई घर सुल्टो, फेरि पनि त्यस्तै बुट्टा बनाउने, गर्ने तरिका सेम हो। यस्तै गरेर दुई घर सुल्टो, फेरि त्यस्तै यस्तै गरेर बुट्टा बनाउँदै जानु होला है त। अब यतातिर हेर्नुहोला, यो उल्टो उल्टो नै बुन्दै जाने। यसरी बुट्टा सकेपछि 1 2 3 4 5 6 7 8 9 10 11 घर बुनेपछि अब हेर्नुहोला, अब 12 घर बुन्नुपर्छ। यसरी 12 घर बुन्ने। अब चाहिँ दुई घर नबुन्ने हैन। अब यो दुई घरलाई छोड्ने यत्तिकै। अब यसरी धागो पछाडि लैजाने अनि यत्तिकै यसरी फर्किनु होला हैन। यसरी दुई घरलाई यसरी नै राख्ने अनि यो घर पनि नबुनिकन निकाल्ने है। अब यस फेरि उल्टो साइड हो, सबै घर उल्टो उल्टो बनाउँदै जाने। यहाँसम्म उल्टो उल्टो बुन्ने साथीहरू। यसरी मैले यहाँसम्म उल्टो उल्टो बुनेर आइसकेको छु, मैले त्यही भएर देखाएन हजुरहरूलाई। अब हेर्नु होला, यसमा सुल्टो देखिएको ठाउँमा सुल्टो र उल्टो देखिएको ठाउँमा उल्टो र फेरि सुल्टो, फेरि उल्टो बुन्ने, फेरि सुल्टो बुन्ने, फेरि उल्टो बुन्ने र लास्ट घरलाई सुल्टो बुन्ने। यसरी पुरा भयो साथीहरू। यो लाइनमा यस्तै गरेर जाने हो। र अब यो पहिलो घर निकाल्ने अनि यसरी एक घर सुल्टो एक घर उल्टो, फेरि सेम त्यही तरिकाले 8 घर बुन्दै जाने, एक घर उल्टो र एक घर सुल्टो गर्दै यसरी बुन्ने। अब हेर्नु होला, यसरी 8 घर बुनेर सकेपछि अब यसमा फेरि बुट्टा बनाउने छु मैले। यसरी त्यही मरिच बुट्टा बनाउने हो साथीहरू, यस्तै गरेर सेम हो। अब दुई घर अघिल्लो लाइनमा बुनेको थिएँ, बनाएको थिएँ, यसमा चाहिँ अब सुल्टो बुन्ने, फेरि पनि यसमा बुट्टा राख्ने, बुट्टा बनाउने, यस्तै गरेर जाने साथी। दुई घर सुल्टो, दुई घरमा उल्टो बुट्टा बनाउने, दुई घर सुल्टो गर्दै जाने। यसरी यहाँसम्म आएको छु साथीहरू। अब यसमा हेर्नु होला, सबै घर उल्टो उल्टो बुन्ने। यसरी 1 2 3 4 5 6 7 8 9 10, अब 11 घर बुन्ने है साथीहरू। यसरी 11 घर बुन्ने, अरू 1 2 यसरी 3 घर छोड्ने है। 3 घर छोडेपछि फेरि यसरी फर्किने हैन, त्यो काँटीमा लिएर, अनि यो घरलाई पनि यो पहिलो घर 1 2 3 छोडेपछि यो पहिलो घरलाई पनि निकाल्ने, अनि फेरि अरू उल्टो बुन्दै जाने। यो उल्टो साइड हो हैन, यहाँदेखि यहाँसम्म उल्टो बुन्दै जाने साथीहरू, मैले देखाइनँ यसमा। अनि यो चाहिँ एक घर सुल्टो र एक घर उल्टो गर्दै बुन्ने यो बोर्डरमा। यसरी मैले सकाएको छु। अब अर्को फेरि सुल्टो साइडबाट आएको छु। यो पहिलो घरलाई यसरी निकाल्ने, धागो पछाडि यो सुल्टो देखिएको छ सुल्टो बुन्ने, र यसमा उल्टो देखिएको छ उल्टो बुन्ने, सुल्टो बुन्ने, उल्टो बुन्ने, सुल्टो बुन्ने, यस्तै गरेर 8 घरसम्म यस्तै बुन्ने। अब हेर्नु होला, यसमा मैले अब अहिले चाहिँ फेरि डिजाइन बनाउँदैन, दुई घर सुल्टो बुन्ने, पालै पालो गरेर बुन्ने साथीहरू, यस्तै गरेर सेम त्यही डिजाइन राख्ने हो। यस्तै गरेर बनाउँदै जानु होला, एकदम राम्रो देखिएको छ है यो बुट्टा मसिनो। अब यो यसमा बनाउनु पर्दैन यो लाइनमा। अब हेर्नु होला, पछाडिको भाग आएको छ हैन। अब उल्टो उल्टो पनि 1 2 3 4 5 6 7 8 9 10 घर बुन्ने है। अब यसमा 4 घर छोड्ने, अब एक एक गर्दै यसरी 4 घर हुन आएको छ, 4 घर छोड्ने। अब नबुन्ने, यसरी ढाको पछाडि राख्ने। अब यत्तिकै फर्किने, यसरी यसरी फर्किने। अब हेर्नु होला, यो घरलाई पहिलो घरलाई पनि नबुन्ने हैन। अनि यो अब सबै घर उल्टो उल्टो बुन्ने, त्यसपछि यो उल्टो साइड यस्तै गरेर एक एक घर छोड्दै जाने र यो उल्टो उल्टो बुन्दै जाने। अब यहाँदेखि यहाँसम्म उल्टो उल्टो र यो बोर्डरको भागमा सुल्टो देखिएको सुल्टो र उल्टो देखिएको ठाउँमा उल्टो बुन्दै जानु होला साथीहरू। यसरी म सुल्टो साइड आइसकेको छु। फेरि पनि यो सुल्टो देखिएको सुल्टो बुन्ने, उल्टो देखिएको ठाउँमा उल्टो बुन्ने, यसरी उल्टो यो सुल्टो बुन्ने, यो उल्टो बुन्ने, यो सुल्टो बुन्ने है। अब हेर्नु होला, यसमा मैले फेरि बुट्टा बनाउनु पर्छ। यसरी बुट्टा बनाउने, यसरी धागो पछाडिबाट निकाल्ने। अब दुई घर सुल्टो बुन्ने, यसमा फेरि बुट्टा राख्ने, दुई घर सुल्टो, फेरि बुट्टा बनाउने, दुई घर सुल्टो, फेरि बुट्टा बनाउने, यस्तै गरेर यसमा नि बुट्टा बनाउने, फेरि दुई घरलाई यस्तै गरेर। अब हेर्नु होला, यो उल्टो साइड उल्टो उल्टो बुन्ने, 1 2 3 4 5 6 7 8 9, यसरी 9 घर बुनेपछि अब यसरी धागो पछाडि लैजाने अनि छोड्ने। हेर्नु होला, 1 2 3 4 5 घर हुन आएको छ। यसरी छोड्ने, यहीँबाट यसरी फर्किने फेरि उल्टो साइडमा। यो पनि नबुनिकन निकालेपछि अरू सबै उल्टो उल्टो बुन्ने अनि उल्टो उल्टो बुनेर यस्तै गरेर 2 4 यस्तै गरेर बुन्नु होला। फेरि त्यस्तै गरेर बुनेको छु साथीहरू, मैले देखाएको छैन। अब यसमा आइसकेको छु। 2 यसमा 8 घर, यसरी 8 घर बुन्ने यसमा। फेरि पनि यस्तै गरेर फर्किने, फेरि यसमा हेर्नु होला, 2 4 6 8 यस्तै गरेर यहाँसम्म म यस्तै गरेर जानु होला, मैले देखाइनँ साथीहरू। अब मैले फेरि यसमा म डिजाइन राख्दैछु। यस्तै बुन्दै जाने हैन, 2 3 4 5 6 यसरी 7 घर बुनेपछि धागो पछाडि यस्तै गरेर पहिलो घर फेरि फर्किने, यस्तै गरेर अनि सबै घर उल्टो उल्टो बुन्दै जाने, एक एक घर छोड्दै जाने हो साथीहरू। 1 2 3 4 5 6, 6 घर बुनेपछि फेरि पनि यस्तै एक एक घर 4 6 त्यो गरेर एक एक घर छोड्दै गएपछि यतिको यहीँबाट यसरी फर्किने। यो घरलाई पनि नबुनिकन यसरी निकाल्ने अनि अरू घर उल्टो उल्टो बुन्दै जाने। यहाँदेखि यस्तै बुन्ने र बोर्डरमा जस्तो छ त्यस्तै बुन्ने। यसमा फेरि पनि म सुल्टो साइडमा आएर पनि आइसकेको छु साथीहरू। यो बुट्टा बनाउँदैछु यस्तै गरेर बुन्ने। अब 1 2 3 4 5 घर बुन्ने। अब एक घर छोड्ने, फेरि यस्तै गरेर यहाँबाट यसरी फर्किने। यो घरलाई निकाल्ने अनि उल्टो उल्टो बुन्ने, यहाँसम्म उल्टो उल्टो बुन्ने र यो सुल्टो भएको ठाउँमा सुल्टो र उल्टो भएको ठाउँमा 8 घरलाई त्यस्तै बुन्ने। फेरि यसमा डिजाइन राख्ने यस्तै गरेर। यसरी। अब यो 1 2 3 4 4 घर उल्टो बुन्ने। यति बुनेर सकाएपछि फेरि यसरी नै फर्किने, फेरि उल्टो साइडमा पहिलो घर निकालेपछि फेरि उल्टो बुन्ने यहाँसम्म, अनि त्यहाँ सुल्टो छ भने सुल्टो र उल्टो ठाउँमा उल्टो बुन्ने, त्यस्तै गरेर बोर्डर बुन्ने। यसरी म सकाएर फेरि राइट साइडमा आएको छु, सुल्टो साइडमा फेरि यसरी मैले बुट्टासम्म बुनिसकेको छु साथीहरू। यस्तै गरेर बुट्टा चाहिँ बनाउँदै जाने हैन। दुई घर सुल्टो, फेरि बुट्टा। अब हेर्नु होला यसमा 1 2 3 3 घर बुनेपछि फेरि यो घरलाई छोड्ने अनि यसरी फर्किने, फेरि धागो पछाडि गरेर यसरी उल्टो साइडमा फर्किने। पहिलो घर निकाल्ने अनि यस्तै गरेर फेरि उल्टो बुन्ने त्यहाँसम्म, यो सुल्टो भएको ठाउँमा सुल्टो र उल्टो भएको ठाउँमा उल्टो बुन्ने। यसरी फेरि म फेरि सुल्टोपट्टि नै आइसकेको छु साथीहरू। यहाँ यसरी बुनेर सकाएको छु, त्यही बुट्टा अनुसारै गर्नु होला। यसमा बुट्टा बनाउने हैन। यो भिडियो धेरै लामो हुने कारणले मैले यसरी गराएको छु, अवश्य पनि बुझ्नुहुन्छ होला। अब फेरि हेर्नु होला, 1 2 घर उल्टो बुनेपछि फेरि धागो पछाडि गर्ने अनि फर्किने फेरि। यो पहिलो घर यसरी निकाल्ने अनि फेरि उल्टो बुन्ने, छेउ घरलाई निकालेपछि उल्टो बुन्ने, यहाँदेखि यहाँसम्म उल्टो र बोर्डरको डिजाइनमा त्यही बोर्डरै बुनेर जानु होला, एक घर सुल्टो र एक घर उल्टो गर्दै हैन। अब फेरि म सुल्टोबाट पनि त्यस्तै गरेर आइसकेको छु। बनाउने तरिका सबै एउटै हो, सेम हो हैन, त्यस कारणले मैले देखाइनँ। यसमा बुट्टा भएको ठाउँमा बुट्टै बनाउनु होला। अब चाहिँ एक घर मात्रै बुन्ने उल्टो हैन, अनि धागो पछाडि गर्ने, यसरी फर्किने फेरि। अनि हेर्नु होला, यो पहिलो घर निकाल्ने अनि अरू सबै उल्टो उल्टो बुन्ने, यहाँसम्म उल्टो उल्टो बुन्ने, सेम हो। फेरि पनि म दाहिने सुल्टो साइड आइसकेको छु, यस्तै गरेर बुनेर यो सेम हो, त्यही भएर म देखाएन है साथीहरू। अब हेर्नु होला, यसमा यस्तै गरेर बुनेपछि बुट्टा राखिसकेपछि अब सकियो। अब चाहिँ सबै घर यहाँदेखि यहाँसम्म सबै घर उल्टो उल्टो बुन्दै जाने, 14 घरै उल्टो उल्टो बुन्दै जाने है त। यसरी 2 3 4 5 6 7 8 9 10, यस्तै गरेर 11 12 13 घर 10 14 घर यस्तै गरेर बुन्दै जाने सबै घर है। एक लाइन चाहिँ यस्तै गरेर बुन्ने। अब यो पुरै फेरि पनि उल्टो उल्टो बुन्दै जाने सबै घर। यो उल्टो साइड हो, यहाँसम्म उल्टो उल्टो बुन्दै जाने। अनि यहाँ सुल्टो भएको ठाउँमा सुल्टो, उल्टो उल्टो, अनि सुल्टो उल्टो सुल्टो गर्दै बुन्ने। मैले देखाएन है साथीहरू। अब यस्तै फेरि म यसरी बुनिसकेपछि उल्टो साइड बुनिसकेपछि सुल्टो साइडमा आइसकेको छु। अब फेरि त्यस्तै सेम बोर्डरको भागमा बोर्डरै बुन्ने हैन, पहिले घर निकाल्ने अनि सुल्टो बुन्ने, एक घर उल्टो बुन्ने, सुल्टो बुन्ने, उल्टो बुन्ने, सुल्टो बुन्ने, उल्टो बुन्ने, सुल्टो बुन्ने, यस्तै गरेर 8 घरलाई यस्तै तरिकाले बुन्ने। र अब बुट्टाको ठाउँमा बुट्टै राख्ने है, यसरी फेरि बुट्टा राख्ने यसमा यसरी घर सुल्टो फेरि बुट्टा, दुई घर सुल्टो फेरि बुट्टा, घर सुल्टो फेरि बुट्टा गर्ने, यस्तै गरेर डिजाइन राख्ने यसमा। यस्तै गरेर बुन्दै जाने साथीहरू है त। अब चाहिँ यसमा एक घर छोड्न पर्छ फेरि यो लाइनमा हैन, एक घर छोड्ने अरू बुन्ने। 14 घरमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यसरी 13 घर बुनेपछि एक घरलाई नबुनिकनै यसरी डाको पछाडि गर्ने हैन, अनि यसरी फर्किने। सबै घर उल्टो उल्टो बुन्ने फेरि यसमा उल्टो साइडमा हैन, निकाल्ने अनि उल्टो उल्टो बुन्दै जाने। सुरुको घरलाई चाहिँ निकाल्ने है जहिले पनि। यहाँसम्म उल्टो उल्टो र बोर्डरको ठाउँमा बोर्डर जस्तो छ त्यस्तै बुन्नु होला, सुल्टोमा सुल्टो र उल्टो भएको ठाउँमा उल्टो, र यस्तै गरेर साथीहरू सुल्टो साइडबाट पनि फेरि आइसकेको छु म यस्तै। फेरि हेर्नु होला 1 2 3, यस्तै गर्दै रिपिट गर्दै जानु होला साथीहरू, एक एक घर छोड्दै बुन्ने तरिका सेम हो, एउटै हो। यसमा तपाईले यस्तै गरेर अब अघि एक घर छोडेको थियौँ भने अब फेरि अहिलेको पालामा पनि एक घर गरेर दुई घर जम्मा जम्मी छोड्ने जाने, यसरी एक एक घर छोड्दै जाने अनि उल्टो साइडमा सबै घर उल्टो उल्टो बुन्ने हो। सुरुको घरलाई निकालेपछि उल्टो उल्टो बुन्दै जाने, यहाँसम्म उल्टो उल्टो र बोर्डरको ठाउँमा बोर्डरै बुन्नु होला है त। यसरी सबैमा एक एक गर्दै यसरी लास्टसम्म त्यस्तै गर्दै जाने। फेरि त्यो सकिएपछि फेरि एक लाइन सर र उल्टो उल्टो बुन्ने हैन, यो पछाडिको भागमा यस्तै गरेर बुन्दै जानु होला साथीहरू। म पछि बुनेपछि यसरी म यसरी सकाएको छु साथीहरू, हेर्नु होला। 1 2 3 4 5वटासम्म यस्तै बुन्दै गएको छु हैन, 5वटा भाग बुन्दैछु यसरी। अब यो बोर्डरमा जस्तो छ त्यस्तै बुन्दै जानु होला। सुल्टो उल्टो घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो। अब यो यसमा हेर्नु होला, अहिले यसमा बुट्टा नराख्ने, सुल्टो बुन्ने। अब यसमा बुट्टा राख्ने यसरी, फेरि सुल्टो बुन्ने दुई घर, फेरि यस्तो गरेर बुट्टा राख्ने। सेम हो, गर्ने तरिका एउटै हो। यसरी अब सबै घर उल्टो उल्टो बुन्ने है। यो हजुरहरूले यो पछाडिको उसमा चाहिँ 12 घर राख्नु भयो भने हुन्छ। यसमा अलि ठिक्कको टाउको साइजलाई 12 घर राख्नु होला, अलि ठुलो टाउकोलाई 14 घर राख्नु होला। र सिङ्गल धागोले बनाउनु भएको छ भने यसमा टोटल 55 घर राखेर बनाउन सक्नुहुन्छ। र पछाडिको भागमा त्यही 16-17 घर राखेर गर्न सक्नुहुन्छ यस्तै। साथीहरू यसरी बुनेर सकेपछि अब घर मार्दैछु मैले हैन। यसरी घर मार्ने, यसरी घर मार्दैछु है। यो एक घर बुन्ने अनि यसरी खप्टाइदिने, एक घर बुन्ने, यसरी घर मार्दै जानु होला यहाँसम्म हैन, यहाँसम्म घर मार्दै जाने। हेर्नु होला यसरी देखिएको छ। सकाएँ मैले घर मारेर। अब यहाँ 8 घरलाई चाहिँ फेरि एक घर सुल्टो र एक घर उल्टो गर्दै बुन्नुपर्छ। यो दोरा बनाउनु खास यो बाँध्नको लागि हो। एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो, एक घर उल्टो। यसरी यो बोर्डरको भाग हेर्नु होला, यस्तो गरेर यो जस्तै गरेर यहाँसम्म बुन्ने। र यो दोरा चाहिँ हजुरहरूले उल्टो उल्टो पनि बनाउन सक्नुहुन्छ हैन। हुन्छ, यसमा एक घर सुल्टो र एक घर उल्टो गरेर बनाएको छु। यस्तै गरेर बनाए पनि मैले बनाएर पनि सकाएको छु। लगभग बराबरै बुन्नुपर्छ। र साथीहरू यसरी अब उल्टो साइड गरेर यसरी सिलाउनु होला। जुन यो बुट्टाको भागदेखि यसरी माथि मासतिर पछाडिको भाग यसरी सिलाउनु होला। यस्तै गरेर यो बुट्टाको भागलाई छोडेर हजुरहरूले यो बुट्टाको अलिकता भागलाई सम्म यसरी बुन गर्न सक्नुहुन्छ। यसरी थोरै बुट्टाको भागलाई पनि बुन्न सक्नुहुन्छ, सरी सिलाउन सक्नुहुन्छ। सो मैले चाहिँ यसरी सिलाएको छु।
यो यसरी बाँध्नु होला। यसमा अलिकता बुट्टाको भागमा पनि सिलाउन सक्नुहुन्छ हजुरहरूले। यस्तै गरेर त्यहाँको छेउको भाग र यसरी सिलाउनु होला। यसरी यहाँदेखि यहाँसम्म सिलाउँदै जानु होला। यसरी साथीहरू मैले सिलाएर पनि सकाएको छु। यसरी कैँचीले काट्ने धागोलाई अनि यस्तो तरिकाले यसरी यस्तो देखिएको छ, हेर्नु होला, एकदमै राम्रो छ, यस्तो भएको छ है, यस्तो देखिएको छ। र हजुरहरूले पनि आफूलाई बनाउन सक्नुहुन्छ। र कस्तो लाग्यो साथीहरू? अवश्य राम्रो लाग्यो होला। र अवश्य हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो कृषि सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर गरिदिनु होला। र हजुरहरूले पनि यस्तै बनाउन सक्नुहुन्छ। र मैले अरू पछि लिएर आउँ।